महाकाली कोरिडोर बैतडीमा कटिङको अवस्था चाहिँ हाल प्रगतिमा छ। यो ठाउँ चाहिँ दशरथचन्द नगरपालिका 11 नम्बर वडा नागार्जुन नजिकको हो र पारिपट्टि देखिने चाहिँ पञ्चेश्वर गाउँपालिका, पल्लो बिजुलको डाँडा हो भने वल्लो चाहिँ अब लिछुडी खोला पुगिरहेको छ। यो परबाट हाम्रो नागार्जुनतर्फ आइरहेको छ, दनापा 11 तर्फ कटिङ भएर आउँदैछ भनौँ। जहाँ यो कटिङ देखिरहेछ ठ्याक्कै त्यसैको केही मिटर यता खोलामा मेसिन पुगेको छ। अब मात्र अन्दाजी यहाँबाट भन्ने हो भने मुस्किलले 1-1.5 किलोमिटर होला, त्यति होला लिछुडी खोला पुग्न। र जो यहाँबाट कटिङ भएको छ, जो यतातिरको म कुरा गरिरहेको छु, यो चाहिँ दनपा 11 नागार्जुनको तल्लो भेगबाट जो गइरहेको छ, यो यहाँबाट अगाडि गइरहेको छ भने यहाँबाट अन्दाजी 3 किलोमिटर होला त्यो खोला पुग्न भने अन्दाजी अब 2500 मिटर जति भनौँ हाराहारीमा कटिङ भइसकेको छ भने 500 मिटरको हाराहारीमा खोलामा कडा चट्टान लागेको हुनाले कटिङ बाँकी छ। समग्रमा भन्ने हो भने अन्दाजन 2 किलोमिटर जति पुरा कटिङ जोड्न बाँकी होला र यदि यो सडक खण्ड जोडियो भने भविष्य चाहिँ निकै राम्रो देखिन्छ। किनभने अहिले पञ्चेश्वरको मान्छेलाई पनि जिल्ला सदरमुकाम बैतडी पुग्न लगभग लगभग मेरो विचारमा धेरै दूरी तय गर्नुपर्छ। त्यो माथिल्लो मेलौली, पहिला शिवनाथ, त्यसपछि मेलौली हुँदै त्यो पाटन हुँदै फेरि जिल्ला आउनुपर्ने बाध्यता छ भने सदरमुकाममा आउने बाध्यता छ, त्यो हट्छ है। यो स्तरोन्नति हुन्छ भने महाकाली कोरिडोर है, अब दार्चुलादेखि महेन्द्रनगरसम्मको राम्रो सम्भावना बोकेको यो राजमार्ग हो, राष्ट्रिय गौरवको योजना भन्दा नि हुन्छ यसलाई। त्यही भएर अहिले चाहिँ अब यहाँ गाडी चल्दैनन् किनभने अगाडि अब जोडिएको छैन सडक खण्ड, अहिले त्यहाँ कटिङ सञ्चालनमा छ है, मेसिन पनि देख्न सकिन्छ। त्यही भएर भविष्यको सम्भावना बोकेको क्षेत्र, यो क्षेत्रलाई अब पहिचान गर्नको लागि यो क्षेत्रका साथीहरूले त अब मजासित चिन्न सक्छन् तल महाकाली नदी है। अब धेरैको विषय यो पनि होला कि धेरै माथि छ महाकाली भन्दा त नाम महाकाली कोरिडोर किन रह्यो, यो ठाउँमा मात्र देखिएको। उता पञ्चेश्वरमा भविष्यमा अब वर्षौंदेखि अल्झिएको पञ्चेश्वर ड्याम छ जो, त्यो अब बाँधियो भने त अब यहाँ रोड डुबानमा पर्ने हुन्छ तल हुँदा। अब खै त्यो त कब बाँधिन्छ अब है, त्यो त अब नेताहरूले भन्ने गर्छन् आज बाँधिन्छ, अर्को साल बाँधिन्छ भन्छन्। त्यो कुरा त अब दुई पक्षीय हो, अब अन्तर्राष्ट्रिय भनौँ न त्यो परियोजना हो, त्यसको कुरा त अब छुट्टै भिडियोमा गरौँला। वर्षौंदेखि अल्झिएको छ, तर यो कोरिडोर चाहिँ अवस्था यस्तो छ है। हस्, धन्यवाद सबैलाई।